नमस्कार साथीहरू, भोलि चाहिँ एएफसी वुमेन्स एसिया कप 2026 को लागि चाहिँ क्वालिफायर गेमको चाहिँ फाइनल म्याच हुन गइरहेको छ, जसमा चाहिँ नेपाल फिफा ऱ्याङ्कको 100औँ स्थानमा र उज्बेकिस्तान फिफा ऱ्याङ्कको चाहिँ 51 स्थानमा रहेर फाइनल खेल्न गइरहेको छ। र हेड टु हेड हेर्ने हो भने नेपाल चाहिँ अहिलेसम्म 3 चोटि गेम खेलेको छ उज्बेकिस्तानसँग, तिनैचोटि हारेको छ। र अहिले भइरहेको गेममा पनि नेपाल र उज्बेकिस्तानको चाहिँ 17-17 गोल भएर 6-6 पोइन्ट बराबरीमा रहेको छ। अब हामी खेलाडीहरूको बिचमा थोरै कम्पेरिजन गरौँ। जो लाइनअप छ नेपालको अहिलेको लाइनअप चाहिँ नेपालको धेरै नै स्ट्रङ छ। त्यस्तै उज्बेकिस्तानको पनि लाइनअप एकदमै स्ट्रङ छ। नेपाली खेलाडी र उज्बेकिस्तान खेलाडीको चाहिँ बडी स्ट्रेन्थको बारेमा कुरा गर्ने भने इक्वल छ। अहिले चाहिँ नेपालको खेलाडीहरू पनि जुन अहिले लाइनअप खेलिरहेको छ पछिल्लो गेममा एकदम हाइटी स्ट्रङ खेलाडीहरू चाहिँ आएको छ। अहिलेको मलाई जहाँसम्म लाग्छ अहिलेसम्मको नेपाली वोमेन टिममा चाहिँ यो चाहिँ एकदम जुब्ली टिम भनौँ न, जुब्ली टिम भनेर म चाहिँ मान्छु। किन भन्दा एकदमै स्ट्रङ स्ट्रङ खेलाडीहरू छ अगाडिदेखि पछाडिसम्म सबै। खेल पनि एकदमै मिलेर खेलिरहेको छ। के तपाईँहरूलाई थाहा छ भोलिको गेम चाहिँ एकदमै चुनौतीपूर्ण, चुनौती नै चुनौतीले भरिपूर्ण छ भनेर? चुनौती नम्बर 1 मा चाहिँ ऋतु पोर्ना चक्मा। कसरी चुनौतीपूर्ण भन्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ दुईटा स्ट्राइकरको, जो चाहिँ हाम्रो साबित्रा भण्डारी दक्षिण एसियाकै सबैभन्दा बढी चाहिँ अन्तर्राष्ट्रिय गोल गर्ने खेलाडी र एकदमै उदाउँदै गरेको हैन, ऊ चाहिँ स्ट्राइकर चाहिँ ऋतु पोर्ना चक्मा जो बङ्गलादेशको छ, जसले चाहिँ अहिले ग्रुप सीबाट चाहिँ सशक्त प्रदर्शन गर्दै आफ्नो टिमलाई चाहिँ 2026 को अस्ट्रेलियामा हुन गइरहेको एएफसी कपमा चाहिँ आफ्नो टिमलाई पुर्याइसकेकी छिन्। पहिलो चुनौती। दोस्रो चुनौती चाहिँ एएफसी क्वालिफायर चाहिँ समूह विजेता मात्रै रसिया कपको भनौँ न एएफसी कपको चाहिँ उमा प्रवेश गर्ने भएको कारणले गर्दाखेरि उज्बेकिस्तानलाई जित्नै पर्ने दबाव हैन, जसरी हुन्छ जित्नै पर्ने। तर उज्बेकिस्तान यस्तो टिम हो जुन टिम चाहिँ नेपाल पहिले खेलिसकेको टिम हो र खेल्दाखेरि तिनैचोटि हारिसकेको छ नेपाल। अहिले त्यसमाथि फेरि उज्बेकिस्तान आफै होस्ट छ र उसैको चाहिँ होम ग्राउन्डमा गएर चाहिँ नेपालले खेल्नु परिरहेको छ र यो एकदमै बलियो प्रतिद्वन्द्वी हो नेपालको लागि। चुनौती नम्बर 3, नयाँ कप्तानीको रूपमा साम्बा। साम्बाले नयाँ कप्तानी सुरुवात गरिसकेकी थिइन्। उसको नेतृत्व क्षमता र गोल प्रेरणाले हेर्ने हो भने के हामीलाई साम्बाले त्यो सम्पूर्ण चुनौतीलाई पार गर्दै सारा 3 करोड नेपालीलाई खुसी दिलाउन सक्छिन् त? यो एउटा चुनौती हो। अब हामी थोरै चर्चा गरौँ हाम्रो टिमको बारेमा। अहिलेको टिम मेरो विचारमा चाहिँ नेपाली महिला राष्ट्रिय फुटबल टिम चाहिँ ऐतिहासिक रूपमा सबैभन्दा सक्षम, सङ्गठित र आक्रामक देखिएको छ। हालैको प्रदर्शन हेर्दाखेरि पनि टोलीको समग्र संरचना र व्यक्तिगत खेलाडीहरूको फर्म हेर्दा टिममा नयाँ ऊर्जा र आत्मविश्वास चाहिँ जागेको छ, जसले गर्दाखेरि भोलि हामी 3 करोड नेपालीलाई चाहिँ पक्कै पनि खुसी दिन सक्छौँ भन्ने हामीले चाहिँ आङ्कलन गर्न सकिन्छ। साम्बाले नयाँ कप्तानी सम्हाल्दै गर्दाखेरि उसले देखाएको एक प्रकारको खेलप्रतिको टर्निङ पोइन्टहरू चाहिँ एकदमै आकर्षक छ। उसले जुन फर्स्ट म्याचमा उसले सम्हालेको कप्तानीको दिन आफूले लगाएको 9 नम्बर जर्सी र खेलमा पनि 9 गोल लगाएर एउटा ऐतिहासिक रचना चाहिँ गरिसकेका छिन्, ऐतिहासिक उपलब्धि गराइसकेकी छिन्, पाइसकेकी छिन्। त्यस्तै गरेर अहिले हाम्रो टिममा चाहिँ धेरै खेलाडीहरू चाहिँ परिवर्तन पनि भइसकेको छ, जसमा चाहिँ किप्परको ठाउँमा चाहिँ अञ्जना राणा मगरले खेलिरहेको छिन् भने अरू बाँकी खेलाडीहरू चाहिँ एकदम सशक्त रूपमा अगाडि बढिरहेको छ। त्यो पनि हाम्रो लागि चाहिँ एकदमै राम्रो कुरा हो। हेरौँ भोलि हुने खेलमा हाम्रो टिमले कस्तो प्रदर्शन गर्नेछ त। हामी सबै आशावादी रहौँ। हाम्रो टोली एकदमै सक्षम, सशक्त र भरिपूर्ण फाइट गर्नेछ र हामीलाई खुसी दिलाउनेछ भन्ने कुरा हामी विश्वस्त रहौँ भन्दै धन्यवाद तपाईहरु सम्पूर्णलाई मेरो भिडियो हेरिदिनु भएकोमा। हवस् त, फेरि भेटौँला।